नमस्कार साथीहरू, तपाईलाई चाहिँ आजको भिडियोमा स्वागत छ। तपाईहरू हेर्दै हुनुहुन्छ प्रदीप ज्ञानकोश युट्युब च्यानल। सो आजको भिडियोमा हामी कुरा गर्नेछौँ, के कुरा गर्नेछौँ भनेपछि तपाईहरू चाहिँ एसईई पूरक परीक्षा दिएर बस्नु भएको छ। अब तपाईको चाहिँ मनमा लागेको होला रिजल्ट कहिले आउँछ, पास मार्क्स कति हुन्छ यसमा, यदि फेरि हामी चाहिँ पूरक परीक्षामा फेल भयो भने के हुन्छ र हामी चाहिँ पूरक परीक्षाको रिजल्ट ढिलो आयो भने र पछि हामीलाई चाहिँ एडमिसन लाग्छ कि लाग्दैन भनेर यसको बारेमा हामी चाहिँ तपाईहरूले चाहिँ जानकारी दिनेछौँ। सो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला र यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुहोला है। सो आजको भिडियो स्टार्ट गरौँ है। सुरुमा हामी कुरा गरौँ तपाईँको चाहिँ एसईई पूरक परीक्षामा चाहिँ पास मार्क्स कति हुन्छ, कतिलाई तपाईँ पास हुनुहुन्छ, यसको बारेमा कुरा गर्नेछौँ। सो तपाईँको चाहिँ पास मार्क्स भनेको यसमा पहिलाको जस्तै नै हुन्छ। तपाईँको चाहिँ जस्तै तपाईँको चाहिँ 75 पूर्णाङ्क हुन्छ हैन। सो 75 पूर्णाङ्क छ भने तपाईँको त्यसको 35% ल्याउनु पर्ने हुन्छ, अर्थात् तपाईँले चाहिँ 26.25 ल्याउनु पर्ने हुन्छ अथवा 27 ल्याउनु पर्छ भन्ने बुझ्नुहोला। र कुनै कुनै चाहिँ विषयको जस्तै कम्प्युटरको हुन्छ नि त्यसको 50 पूर्णाङ्क हुन्छ। सो त्यसमा चाहिँ 50 पूर्णाङ्कको तपाईँको 35% गर्दाखेरि तपाईँको हुन आउँछ 17.5। सो 17.5 अथवा तपाईँले चाहिँ 18 नम्बर ल्याए पास हुनुहुन्छ है। अब कुरा गरौँ नम्बर थपेर पास गराउँछन् कि गराउँदैनन्, यसको बारेमा कुरा गर्दाखेरि यो चाहिँ तपाईँको हैन टिचरमा भर पर्छ कि टिचरको कतिको राम्रो छ हैन। यदि कुनै कुनै टिचरले चाहिँ ल तपाईँको चाहिँ पास मार्क्स पुगिरहेको छैन भने तपाईँलाई 1 अथवा 2 नम्बर थपेर दिन्छ र कुनै कुनै टिचरले चाहिँ नदिन पनि सक्छ है, तर 1 देखि 2 मार्क्स त थपेर दिन्छ नै। पूरक परीक्षा भनेको पास गराउनका लागि नै तपाईँको चाहिँ लिएको हुन्छ, त्यसैले सकेसम्म नम्बर थपेर अथवा के के गरेर पास गराउने गर्छन् है। यो चाहिँ एउटा खुसीको खबर रहेको छ तपाईँको लागि, चाहिँ खुसीको कुरा हो यस्तो चाहिँ। र यदि तपाईँ चाहिँ दुर्भाग्यले ल तपाईँको चाहिँ फेरि एनजी आयो है पूरक परीक्षामा, सो अब चाहिँ के हुन्छ यसको बारेमा कुरा गर्दाखेरि तपाईँको चाहिँ फेरि एनजी आयो भने फेरि तपाईँको चाहिँ रिटोटलिङ गर्न मिल्छ है, अथवा तपाईँले चाहिँ एनजी लागेका विषयहरू मात्र पोहोर साल दिनुपर्छ है। सो एनजी सेन्जी लाग्ने कुरा चाहिँ नगरौँ। त्यसै गरी अब हामी चाहिँ कुरा गर्नेछौँ यदि तपाईँको चाहिँ रिजल्ट ढिलो आयो र तपाईँको चाहिँ कक्षा 11 मा एडमिसन लिन्छ कि लिँदैन यसको बारेमा कुरा गरौँ। सो तपाईँको चाहिँ जति ढिला भए पनि है, रिजल्ट आउन चाहिँ जति ढिला भए पनि तपाईँको चाहिँ पछि 11 क्लासमा चाहिँ एडमिसन हुने प्रावधान रहेको हुन्छ। कलेजको कोटा फुल हुने अथवा एडमिसन नलिने त्यस्तो हुँदैन। राष्ट्रिय परीक्षा बोर्डले चाहिँ एडमिसन लिनु भनेर चाहिँ पहिल्यै तिनीहरूलाई चाहिँ भनेको हुन्छ। र अन्तिममा कुरा गरौँ हामी चाहिँ यसको रिजल्ट चाहिँ कहिले हेर्न सक्छौँ, कहाँ हेर्न सक्छौँ, कहिले आउँछ, कसरी हेर्ने यसको बारेमा कुरा गर्दाखेरि तपाईँहरूको चाहिँ यो एसईईको त्यही पहिला तपाईँ हेर्नुभयो त्यही वेबसाइटमा आउँछ र त्यसरी नै हेर्न सक्नुहुन्छ। यो पूरक परीक्षाको सिरियल नम्बर राख्न नि हेर्न सकिन्छ है। नतिजा कहिले सार्वजनिक हुन्छ यसको बारेमा कुरा गर्दाखेरि तपाईँको चाहिँ एसईई पूरक परीक्षा दिइसकेपछि कम्तीमा तपाईँको चाहिँ 1.5 महिना जति त लाग्छ नै। सो तपाईँको चाहिँ पछिल्लो पोहोर सालको कुरा हेर्दाखेरि पोहोर साल पूरक परीक्षाको रिजल्ट चाहिँ तपाईँको चाहिँ असोजको दोस्रो हप्तामा सार्वजनिक भएको थियो। सो अब हेरौँ तपाईँको चाहिँ राष्ट्रिय परीक्षा बोर्डको पुरानै स्ट्राटेजी फलो गर्ने हो भने तपाईँको चाहिँ असोजको 20 गतेभित्र सार्वजनिक हुने जस्तो सम्भावना रहेको छ। तर कुनै पनि राष्ट्रिय परीक्षा बोर्डले अहिले जानकारी दिएको छैन, यो चाहिँ सम्भावनाको कुरा हो। त्योभन्दा पछि पनि आउन सक्छ अथवा अगाडि नै आउन सक्छ है। राष्ट्रिय परीक्षा बोर्डले चाहिँ नतिजा सार्वजनिक यो दिन हुन्छ भनेर कहिल्यै भनेको हुँदैन है। हामीले चाहिँ पछिल्लो केही डेटाहरू विश्लेषण गरेर अनुमान गरेको हो है। सो आजको भिडियो यति नै थियो। यदि तपाईँलाई यस भिडियो हेरेर राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला है। र तपाईँको केही प्रश्न छ भने कमेन्ट गर्नुहोला।